अब हामी होइन ताप्लेजुङबाट सिधै धरान जाने भनेको, तर यहाँ बिचमा नमस्ते झरना छ भनेर सुन्यो। अब नमस्ते झरना रे, नमस्ते झरना भएपछि त हामी जानै पऱ्यो त्यहाँ, होइन, जानै पऱ्यो कि कसो? त्यही भएर हामी चाहिँ अब घर जानु अगाडि छोटो पाथिभराको दर्शन त तपाईँहरूले हेरिहाल्नु भयो होइन। पाथिभराको दर्शन हेर्दा पनि अब तपाईँहरूलाई मन छ भने ताप्लेजुङबाट यहाँनिर आएर यसो नमस्ते झरनामा नमस्ते गर्न मिल्ने रहेछ। अब झरनाको भ्यू चाहिँ उतै गएर हेरौँला है। भाइ, कहाँ हो भाइ?
अपे।
हेर्न भ्यू, भ्यू।
हाम्रो गाइड, हाम्रो गाइड।
ओले! ल, धनकुटाको डाँडा।
खहरे खोला। यो खहरे खोला।
भाइ, यता हेर। यो हाम्रो साथी हो। आइज, बाटो देखा, बाटो देखा। हाम्रो बाटो देखा भाइ, आइज। कता हो? देखा, देखा। देखा, देखा, देखा। अगाडि जा। यता हो, यता हो। ए भगवान्, नभन्नु नि त्यस्तो। हामीलाई यहाँ होइन बन्द भइसक्यो भन्दै थियो, तर दुईजना कुरे भन्दै थियो, ओइ झरनामा हामी मात्रै हुन्छ जस्तो छ अब। हामी जहाँ जान्छ त्यस्तै हुन्छ होला। अब अहिले पनि दुईजना मात्र छ। आयो, आयो, आयो। भाइले चाहिँ हामीलाई यहाँसम्म देखाइ देखाइ फाइनल्ली यही रहेछ जस्तो छ। नमस्ते झरना, नमस्ते झरना। नमस्ते झरना। नमस्ते, नमस्ते, नमस्ते। हामी अहिले भेडेटारमा। अब सकिन सकिन लाग्यो, तर लास्टमा चाहिँ लास्ट लग्जरी नै हुन्छ जस्तो छ ओइ। See you. ल, फाइनल्ली हामी अब जाने भइयो कहाँ भने धरानबाट भेडेटार होइन, भेडेटारबाट धरान। ल, गुड मर्निङ फ्रम भेडेटार। अब हामी चाहिँ हिँड्दा हिँड्दै होइन, अब हिजो नमस्ते झरना पनि गइयो। नमस्ते झरना गएर त्यहाँपछि हामी यहाँ भेडेटारमा आएर थाकेको पनि थियो, त्यही भएर हामी सुतिहाल्यौँ होइन। अब तपाईँले देखेको यो बाटो चाहिँ हामी आएको उयो हो होइन, तुसारो पनि लागेको थियो, अहिले अगाडिबाट पनि देखाउँला। अनि त्यहाँबाट भेडेटारबाट धरान जाने हाइवे यहाँ टक्क आएपछि तपाईँले यहाँनिर यस्तो बाटो देख्नुहुन्छ होइन। यो बाटोबाट तपाईँ जान सक्नुहुन्छ धरान। अब यो हाइकिङ ट्रेल रहेछ भनेर थाहा भएपछि अनि why not होइन, अब जसरी पनि जानै पर्ने, हिँड्दै जाने हो भनेर एक्स्ट्रा एउटा भिडियो नि बन्यो मेरो यही बाहनामा। ल बाटो यस्तो रहेछ, टक्क यहाँबाट गएपछि तपाईँहरूले यहाँ चिन्नुहुन्छ, यो सबैलाई थाहा भएको फेमसै रुट हो। ल अहिले अब हामी ढिलो निस्क्यो नि त, 11 बजिसक्यो। अनि यस्तै छ यहाँको। ल हिजो चाहिँ हामी उहाँ पर देख्छ कि देख्दैन, देख्छ कि देख्दैन खै, यहाँनिर स्काई वाक छ, त्यहाँनिर बस्यो हामी हिजो। यहाँनिर यो स्काई वाक भयो, यो भयो। अब हामी जाने यताबाट, यहाँनिर गाउँ जस्तो रहेछ, होटलहरू रहेछ, यतै बस्यो भने पनि राम्रो हुन्छ जस्तो लाग्यो। मजाले है बा, अनि राम्रो छ, दामी छ नि है। त्यो पहिल्यैदेखिको हो नि होइन? हो नि। ल हस् त है त, thank you. अब यहाँ लोकलहरूलाई पनि सोध्यो नि त, मान्छेहरूले 4 घन्टा 5 घन्टा के के भन्छन्, अब अहिले हामीलाई यहाँ 1 घन्टामै पुग्छ भनिरहेको छ। त्यही भएर यहाँ छ साथी। हो है, गाडीमा लाग्दैन नि खै, अब के लाग्छ थाहा छैन, हेर हामी आइरहने बाटो होइन। ल हाम्रो छैठौँ दिन अनिस। ल भन्न त, तैँ भन्न त, ल सुनौँ, तैँले भनेको सुनौँ न त।
यहाँनिर चाहिँ एउटा अप्पर साइडबाट जाने हो।
अँ
बाटो सुरुमा सानो सानो ठुल्ठुलो भए पनि पछि सानो सानो हुँदै जाने।
त्यस्तो भनेछ। हेर्नुहोस् यो बाटो पुरै भिडै भिड रहेछ। ल ऊ त्यहाँ होला धरान। के हो पुरै शान्त छ होइन, बाटो पुरै यस्तो छ भिड। ए कस्तो छ, यहीँ छ,
खुल्न लागेको आकाश अब उल्टिन्छ भने पुरै।
पुरै गुल्ट्न पनि डरसरी छ हौ, पुरै भिडै भिड रहेछ। यस्तो छ, हाम्रो सर हुनुहुन्छ, बाटो धराप। ल शान्त हाइकिङ, मन फ्रेस हुन्छ होइन। Thank you भगवान्, मलाई यो दिन दिनुभएकोमा। म यसरी घुम्दै हिँड्दै तपाईँहरूलाई देखाउँदै। उफ, मेरो साथी त पुरै हिँड्दै गइसक्यो, टुइँ टुइँ गइसक्यो। अब म चाहिँ बिस्तारै हिँड्दैछु, के गर्नु हजुर, गाह्रो छ नि हजुर मलाई। मेरो बाटो यस्तो हुनुहुन्छ, बाटो यस्तो हुनुहुन्छ, यस्तो यस्तो खाले बाटो हुनुहुन्छ, यस्तो खाले बाटो हुनुहुन्छ है। के गर्नु, हिँड्नै पर्यो होइन त, पर्यो कि परेन? हिँड्न पर्यो नि, हिँड्न पर्छ, दौडिन पर्छ। यो हो प्योर नेपाल, शान्त, न केही चाहिएको छ न केही छ, हो कि भन न। ल कस्तो राम्रो सिधा बाटो आयो गाउँको। आहा, गोठहरू सबै छ। हेलो, ल यस्तो छ भ्यू चाहिँ, सबै भ्यू ढाकेछ।
यतै त होला नि। हिँड्दा हिँड्दा बाटोमा आइयो। यो बाटो अब कता जाने? यो बाटो जाने कि यो बाटो जाने? मेरो ख्यालमा यतै जाने होला। गर्मी रहेछ, मान्छे छैन रहेछ।
बाटो कुन चाहिँ हो, तल हो कि माथि हो?
धरान जानुपर्ने।
धरान कताबाट हो?
उयो तल तलको बाटो
होइन, उता उता गाउँ गाउँको बाटो छ, सर्टकट चाहिँ रोडको बाटो त
छ हो त्यस्तै। यो रोडको बाटो नजाने क्या दिदी?
गाउँ गाउँकै बाटो जाने, सर्टकट बाटो जाने।
अँ अँ सानो सानो अँ
यो पोलबाट, यही पोलबाट। ए हस् दिदी, धन्यवाद।
दिदी धन्यवाद है। ल यो पोलबाट जाने रे। बाटो यस्तो डेन्जर छ। दिदीले हामीलाई जे होस् बाटो नदेख्ने जेलसम्म त्यहाँबाट देखाइदिनु भयो। ल यस्तो रहेछ बाटो होइन। तपाईँहरू पनि केही गरी आयो भने यो बाटो फलो गर्नु। ऊ मेरो साथी छिर्यो त्यहाँबाट। यहाँ बत्तीको पोल रहेछ होइन, यो बत्तीको पोलबाट यतातिर अनि बाटो यही हो। यो चाहिँ गाडीहरूको बाटो, हिँड्ने बाटो यहाँबाट छ, सानो सानो जानुपर्ने। फेरि बाटो, यहाँ चाहिँ बाटोहरू खतरा बनिसकेको रहेछ। हाइकिङको बाटो भन्ने मात्रै मान्छे। हाइकिङको बाटो चाहिँ यहीँबाट फुटफुट टुरिस्ट ल्यान्ड रे यो। यहाँ टुरिस्ट ल्यान्ड भनेर राम्रो होमस्टेहरू हो जस्तो छ। अब आएर यहाँ बस्दा नि भयो। तपाईँहरू लोकलै भए झन् आइरहने ठाउँ होला। अब हामी त आइरहने ठाउँ होइन होइन, हामी यतैबाट हिँड्छौँ। केही गर्नु पर्दैन। यो पोलको साइडमा यस्तो बाटो रहेछ। यहाँ त झन् घरै रहेछ, राम्रो रहेछ, राम्रो रहेछ नि हौ, पूर्व आएको नि हौ। आज चाहिँ अलि फ्रिली बोल्न पाएँ म, शान्त बाटो रहेछ नि त। ओ मेरो साथी, तिमी आज अलि धेरै नै चाँडै हिँडे जस्तो लाग्यो नि त मलाई, किन हो? तिमी मलाई यस्तो गाह्रो बाटोमा छोडेर दौडिने हो? म दौडेको छैन नि, म दौडिनै मिलेको छैन। ल नाइस भ्यू है, यहाँबाट चाहिँ नाइस भ्यू देख्यो। Wow, I like this view. सबै हुसुलाएर हो। अब कतिको क्लियर भ्यू छ होइन, तर मैले चाहिँ दामी देखिरहेको छु। लास्ट मजा आयो ल बिहान बिहानको हाइक। यो हाइकिङ ट्रेलमा हाम्रो हर्क दाईले पुरै लाइटै लाइट राख्नु भएको छ जस्तो छ है। बिचमा नि एउटा लाइट देखेँ, खुसी लाग्यो मलाई। लाइट, डस्टबिन यस्तो कुराहरू भइदियो भने चाहिँ अब मान्छेहरू आइहाल्यो भने पनि फोहोर गर्दैनन् होला। नगरून्, यस्तो ठाउँमा आएर फोहोर गर्नेहरू चाहिँ यस्तो ठाउँमा नआउनुहोस् बरु, मेरो चाहिँ त्यही हो होइन। आउनुहोस्, घुम्नुहोस्, यहाँको चाहिँ फुल टिप्ने, त्यो बाँच्ने, लट्ठी अनेक अनेक त्यस्तो फोहोर गर्ने त्यस्तो नगरौँ है। यहाँनिर आइपुगेपछि चाहिँ मैले धरान देखेँ है। यो खोला रहेछ, यो डाँडा रहेछ, धरान रहेछ त्यहाँ, त्यहाँ यतातिर जस्तै होइन। अब त्यो सिधा सिधा बाटो हिँड्नुभन्दा हामी चाहिँ यस्तो यस्तो बाटो छ नि, योबाट हामी अब जानुपर्ने त्यहाँ हो, हामीले देखिसक्यो। धेरै टाढा रहेनछ, हामीलाई धेरै बेर लाग्छ, नजाऊ पनि भनेको थिएँ, तर रमाइलो रहेछ सर्ट हाइक, बाटो मजाको रहेछ। किन कराछस् भाइ, नकरा न। हेर कराएको, किन रिसाएको हो? टन्नै गाउँहरू रहेछ होइन, बाटो गाउँ सबै पुगिसकेको रहेछ। अब यो चाहिँ हाइकिङ गर्ने कुन रुट पहिल्यैदेखिको हो कि अब के हो, मलाई त्यति डिटेलमा अहिले थाहा छैन, यसो बुझ्न पर्ला के हो स्थिति। बाटो यहाँ बनेको चाहिँ धेरै भएको छ जस्तो चाहिँ मलाई लाग्दैन, यस्तो छ। आहा, बाघ हेर,
उतापट्टि जस्तो त्यो प्लटिङबाट भन्नु।
यहीँबाट होला के? उ यहाँ तल तल बाटो होइन त, यो बाटो होइन। मेरो साथी जोसमा हिँड्दै थियो, बाटै पन्छाउन सकेन। यहाँ नयाँ बाटो बनेको भएर हाइकिङ बाटो फाड्न मिल्दैन। हाम्रो जर्नीको अब लास्ट लास्ट हो नि त, यहाँ पछि त हामी हेटौँडा जाने हो, सकिन्छ। ल जो पहिले पनि हेर्नुभयो, राम्रो लाग्यो भने फेरि फ्युचरमा नि अरू अरू हाल्दाखेरि यसो हेर्नु होला, सपोर्ट गरिदिनु होला। अब म त यस्तै घुम्दै बनाउँदै हिँड्छु भनेर सोचिरहेको छु होइन, तपाईँहरूको सपोर्ट त चाहिहाल्यो मलाई। ओ बिस्तारै आइज है, यहाँ अलि बाटो डेडली नै छ। म जहाँ जहाँबाट हिँडेर आएको त्यहीँ त्यहीँबाट। यो हिँड्ने बाटो फाँडे छैन भनेको थियो नि त त्यो बुवाले, मान्छे हिँड्ने बाटो फाँडे छैन भन्दै थियो के। तर हामी अब यो चाहिँ एडभेन्चरै खोजेर हिँडेको जस्तो भयो होइन, बाटो बाटो जाँदा नि हुन्थ्यो। हामी भिरमा आइपुग्यो, बाटै देख्दैन तर पुग्छ हामी, मलाई त्यति चाहिँ विश्वास छ। बाटो नदेखे पनि, चिप्ले पनि, लडे पनि, जसरी भए पनि। अब त्यहाँ बाजेलाई सोधेर आएको हो होइन, तर अब आउँदाखेरि चाहिँ यस्तो भिरबाट आएर हामी त भिरै भिर हुँदै। फाइनल्ली हामी तल आएर अब यहाँनिर पानीपुरीहरू खान लागेको। पानीपुरी थाकिस, घामले थकायो नि होइन,
घामले थकायो कि घाम नलागेको त्यस्तो हुन्थेन होला कि। कति एक डेढ घन्टा लाग्यो
मजा आयो क्या। हामीलाई ठ्याक्कै 1.5 घन्टा, 1 घन्टा 20 मिनट लाग्यो यहाँ पुग्नलाई।
यहाँ पुग्नलाई होइन?
भेडेटारबाट।
ढिलो भयो है दिदी, मान्छेहरू चाँडै आउँछ है,
ओह्रालो त यहाँको मान्छेहरू त कोही त एकैछिन ओह्रालो के
उनीहरू त दौडिन्छ होला। अनि हामीले त बाटो नि भेट्टाएन के।
कुदेको कुदेकै एकछिनै। उयो सर्टकट बाटो होइन, अलमलीवाला बाटो।
त्यो बिचमा त भिरै भिर आयो, त्यही पनि आयो जबरजस्ती। ल अब सक्यो हाम्रो ट्रिप, अब पानीपुरी खान्छौँ होइन, अनि त्यहाँपछि जान्छौँ होला।